इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु र पन्जाब किङ्स खेल्दैछन्। बेङ्गलुरुमा हुने यो खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। बेङ्गलुरु 6 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेलमा समान अङ्क रहेको पन्जाब रन रेटका आधारमा चौथो स्थानमा छ। दुवै टोली हाल राम्रो लयमा छन्। पन्जाब टोली फर्ममा मात्र छैन, कप्तान श्रेयस अय्यर पनि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। यस सिजनका 6 इनिङ्समा उनको नाममा 3 ठूला अर्धशतक छन्, जसमा 97 को अभिजित स्कोर पनि समावेश छ। यद्यपि बाँकी 3 इनिङ्समा उनी 10 वा सोभन्दा कम स्कोरमा आउट भएका छन्। यो उनका लागि चिन्ताको विषय हो। यस खेलमा उनको चिन्ता थप बढ्न सक्छ, किनभने बेङ्गलुरुका स्ट्राइक बलर भुवनेश्वर कुमार र जोश हेजलवुडले श्रेयसलाई टी20 क्रिकेटमा धेरै समस्यामा पारेका छन्। भुवनेश्वरले 6 इनिङ्समध्ये 3मा फर्ममा रहेका पन्जाबका ओपनर प्रभसिमरन सिंहलाई आउट पनि गरिसकेका छन्। यद्यपि प्रभसिमरनले 259 को स्ट्राइक रेटमा रन बनाउँछन्। बेङ्गलुरुको शीर्ष क्रमको ब्याटिङ लाइनअपले अहिलेसम्म राम्रो प्रदर्शन गरेका छन्, त्यसैले टोलीको प्रदर्शनमा प्रभाव परेको छ। बेङ्गलुरुले 6 मध्ये 4 खेल जितेको छ। यद्यपि पन्जाबका बायाँ हाते तीव्र गतिका बलर जोडी अर्शदीप सिंह र मार्को जोन्सनसँग यो शीर्ष क्रम तोड्न सक्ने क्षमता छ। अर्शदीपले टी20 खेलमा 6 मध्ये 2 इनिङ्समा बेङ्गलुरुका ओपनर फिल साल्टलाई आउट गरेका छन्। साल्टले अर्शदीप विरुद्ध मात्र 80 को स्ट्राइक रेटमा रन बनाउन सक्षम छन्। जोन्सनले 3वटा टी20 इनिङ्स मध्ये 2वटामा साल्टका ओपनिङ पार्टनर विराट कोहलीलाई आउट गरेका छन्। यद्यपि कोहलीले जोन्सनबाट 168 को स्ट्राइक रेटमा स्कोर गर्छन्। बेङ्गलुरुका लागि तेस्रो नम्बरमा खेल्ने देवदत्त पडिक्कल 6 इनिङ्स मध्ये 3मा अर्शदीपको शिकार बनेका छन्। पडिक्कलले अर्शदीप विरुद्ध 153 को स्ट्राइक रेटमा रन पनि बनाएका छन्। पन्जाब विरुद्ध कोहलीको उत्कृष्ट रेकर्ड छ। यस टोली विरुद्ध पछिल्ला 3 इनिङ्समा 3 अर्धशतक बनाएका छन्। उनले पन्जाब विरुद्धको पछिल्लो 10 इनिङ्समा 8 पटक 20 रनको आँकडा पार गरिसकेका छन्। उनले यस टोली विरुद्ध 32 इनिङ्समा 35.5 को औसत र 164 को स्ट्राइक रेटमा 1030 रन बनाएका छन्, जसमा 5 अर्धशतक र 1 शतक समावेश छ। यीमध्ये 2 अर्धशतक र 1 शतक चिन्नस्वामी मैदानमा बनेको हो। पन्जाब र बेङ्गलुरु बीचको प्रतिस्पर्धा सधैँ कठिन रहँदै आएको छ। अहिलेसम्म यी दुई बीच 33 खेल खेलिएका छन्, जसमा पन्जाबले 17 जितेको छ भने बेङ्गलुरुले 16 जितेको छ। उही समयमा चिन्नस्वामी स्टेडियममा सन्तुलन बेङ्गलुरुतर्फ थोरै झुकेको छ। 12 खेलमा बेङ्गलुरु 7-5 ले अगाडि छ। यद्यपि 2023 पछि बेङ्गलुरुले 3वटै खेल जितेको छ। यसले हालैको इतिहास बेङ्गलुरुको पक्षमा रहेको देखाउँछ। यसअघि हिजोको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 4 विकेटले हराएको थियो। सातौं खेलमा 6 अङ्क बनाएको मुम्बई लिगको सातौं स्थानमा रहेको छ। हैदराबादको यो पाँचौं हार हो। 7 खेलबाट उसले मात्र 4 अङ्क बनाएको छ। टोली अङ्क तालिकाको नवौं स्थानमा छ। आइपिएलमा 10 अङ्क रहेको दिल्ली क्यापिटल्स शीर्ष स्थानमा छ।